कमरेड, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अहिले यो मङ्सिर 13 देखि 23 सम्म एकता महाधिवेशनमा जुटेको छ। यो महाधिवेशनको चाहिँ सम्पूर्ण व्यवस्थापनको हिसाबले तपाईँको संयोजकत्वमा एउटा समिति पनि छ। समग्र व्यवस्थापनका दृष्टिकोणले चाहिँ महाधिवेशनको तयारी कस्तो भइरहेको छ?
अब हामीले महाधिवेशन व्यवस्थापन समितिका विभिन्न कार्यहरूको विभाजन गरेका छौँ। अब त्यसमा पहिलो कुरा त हामीले यो उद्घाटन स्थल उपसमिति, त्यस अन्तर्गतका उपसमितिहरू बनाएका छौँ। उद्घाटन स्थल उपसमिति पनि बनेको छ। त्यसको लागि चाहिँ यो बाहिर उद्घाटन सत्र चलाउने स्थलको निर्धारण हुँदैछ, ठ्याक्कै निश्चित भएको छैन, भोलिसम्म हामी गर्छौँ। अब दोस्रो कुरा हाम्रो चाहिँ बन्द सेसनको हल निश्चित भइसकेको छ। हामी किर्तिपुर त्रिभुवन विश्वविद्यालयभित्र स्मृति हलमा त्यो गर्दैछौँ, हैन। अब त्यसको पनि एउटा उपसमिति हाम्रो चाहिँ कार्यालय सदस्यकै नेतृत्वमा भएको छ, कमरेड प्रभा किरणको नेतृत्वमा। अर्को कुरा हामीले स्वयंसेवकको लागि पनि अब करिब करिब तयारी गरेका छौँ र चाहिँ स्वयंसेवक हामी 100को सङ्ख्यामा परिचालन गर्दछौँ। त्यस्तै किसिमले अतिथि व्यवस्थापन उपसमितिको पनि काम चाहिँ हामीले कमरेडहरूलाई दिएका छौँ र हाम्रो चाहिँ अब भाइचारा पार्टीहरू र भित्रबाट वामपन्थी पार्टीहरू त्यसमा शुभकामनाका लागि चाहिँ आउनुहुनेछ, भाग लिनका लागि आउनुहुनेछ। त्यसको पनि के उचित व्यवस्थापनको हामीले सरसल्लाह गरिरहेका छौँ। त्यस्तै किसिमले चाहिँ अब हामीले त्यहाँ चाहिँ स्वास्थ्य प्रब्लमहरू पर्न सक्छ, त्यसको लागि पनि उपसमिति बनाएका छौँ। यस्तै किसिमले चाहिँ हामीले मेस व्यवस्थापनको लागि पनि गरेका छौँ र त्यो क्याटरिङलाई चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले निश्चित कमरेड यो 3 नम्बर प्रदेशको संयोजक अथवा कार्यालय सदस्यकै नेतृत्वमा त्यसको पनि व्यवस्थापन गरेका छौँ। यो सबै चिजलाई हेर्दाखेरि हामीले एउटा सेटमा यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो तयारी अब करिब करिब एउटा पूर्णतातिर जाँदैछ।
जस्तो मित्र शक्ति यो भाइचाराहरूमा चाहिँ कसलाई निमन्त्रणा गर्नुभएको छ? विदेशबाट पनि आउनुहुन्छ?
विदेशबाट पनि आउनुहुन्छ, विदेशबाट पनि केही देशहरूबाट आउने निश्चित भइसकेको छ। केही देशहरूबाट शुभकामना पनि हामीलाई प्राप्त हुँदैछ र केही देशले चाहिँ हाम्रो बारेमा बढी जानकारी अथवा छलफल गर्न खोजिरहनु भएको छ। त्यसो भएको हुनाले त्यो खालको कुरा भएको छ र चाहिँ मतलब यहाँ पनि हामीले केही चाहिँ अब साथीहरूलाई केही के अरे पार्टीहरूलाई निमन्त्रणा गरेका छौँ।
अब यो महाधिवेशनले चाहिँ दिन खोजेको सन्देश के हो? यो महाधिवेशनबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विकास गर्ने आफ्नो कार्यदिशा कार्यनीतिको विषयमा लगायत समग्र राष्ट्रिय राजनीतिमा यो महाधिवेशनले के सन्देश दिन खोजिराखेको छ?
यो महाधिवेशनको मुख्य एजेन्डा भनेको चाहिँ हाम्रो मूलत कार्यदिशा नै हो, राजनीतिक कार्यदिशा नै हो। त्यो राजनीतिक कार्यदिशा नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले अलि नयाँ विकास गर्दैछौँ। त्यसको एउटा हामीले यसलाई अनुसन्धानमूलक महाधिवेशन पनि बनाउँदैछौँ र हामीले नेपाली कम्युनिस्ट आन्दोलनमा खासै यस्तो अनुसन्धान भएको थिएन, जस्तो कि हामीले 5 महिना एउटा अनुसन्धान गऱ्यौँ। हामीले के गर्यौँ भने नेपाल चाहिँ अहिले पनि अर्ध सामन्ती अर्ध औपनिवेशिक हो कि होइन त भन्ने सन्दर्भमा अर्थसामाजिक अनुसन्धान गऱ्यौँ र हामीले सरकारी सबै डेटाहरू पनि विश्लेषण गऱ्यौँ।
र त्यसको साथसाथै हामीले चाहिँ आफ्नै पनि सर्वेक्षण गऱ्यौँ, आफ्नै टोली बनाएर पनि सर्वेक्षण गऱ्यौँ र करिब 22 जिल्लाका 105 वडाको चाहिँ हामीले सर्वेक्षण गरेर ल्यायौँ। त्यो सबैबाट के पुष्टि भयो भने नेपाल अब अर्ध सामन्ती अर्ध औपनिवेशिक रहेन। अब नेपाल चाहिँ अर्ध सामन्ती अर्ध औपनिवेशिक अवशेषहरू त रहने भए छन् होइन, तर मूलत यो के भयो भने नव औपनिवेशिक भयो आर्थिक सामाजिक हिसाबले। नव औपनिवेशिक भनेको चाहिँ कस्तो भयो भने यसलाई आर्थिक सामाजिक राजनैतिक हिसाबले चाहिँ उपनिवेश बनाइँदैछ। जस्तो एमसिसी एउटा उदाहरण हो। एमसिसीसम्म आइपुग्दाखेरि झन् यो पूर्णतातिर, नव औपनिवेशिकताको पूर्णतातिर जाँदैछ। त्यसो भएको हुनाले चाहिँ एउटा यो आधार, दोस्रो चाहिँ यहाँको नेपाली जनताको दुश्मन को हो भनी पत्ता लगायौँ र त्यसमा हामीले अब यो अलि नयाँ हाइटमा भयो भनौँ न, हामीले नयाँ के पत्ता लगायौँ भन्दाखेरि चाहिँ नेपालको अहिलेको नेपाली जनताको विकासको बाधक, नेपाली जनताको प्रगतिको बाधक चाहिँ दलाल तथा नोकरशाही पुँजीवाद हो भनेर चाहिँ भन्यौँ। यो दुईटा आधारमा हामीले कार्यदिशा बनाउन खोजेका छौँ। एउटा यो स्थिति भयो होइन। अब अर्को स्थिति के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय अर्थव्यवस्था, जस्तो कि एङ्गल्सले हामीलाई के भन्नुभएको छ भने मतलब तपाईँले कुनै सामाजिक क्रान्तिको कुरा खोज्न थाल्नुभयो भने सामाजिक क्रान्तिका लागि तपाईँले के गर्न हुँदैन भने त्यसलाई त्यो कुरा दर्शनशास्त्रमा खोजेर मिल्दैन, त्यो कुरा विचारमा खोजेर मिल्दैन, त्यो कुरा कहाँ मिल्छ भने राजनैतिक व्यवस्थामा खोज्नुपर्छ, अर्थतन्त्रमा खोज्नुपर्छ। त्यस कारण हामीले अन्तर्राष्ट्रिय अहिलेको चाहिँ अर्थतन्त्रका केही विशेषताहरू देखेका छौँ। जस्तो कि हामीले कस्तो छ भन्दाखेरि चाहिँ केन्द्रीकरण हुँदै गइरहेछ भनेर मार्क्सले पनि भन्नुभएको थियो, लेनिनले त एकाधिकार पुँजीवाद भनेर भन्नुभएको थियो। हामीले अहिले के देखेका छौँ भने अब एकाधिकार पुँजीवादमा त थुप्रै चाहिँ मतलब एकाधिकारवादी संस्थाहरू हुन्थे, कार्टेलहरू हुन्थे, सिन्डिकेटहरू हुन्थे, ट्रस्टहरू हुन्थे, हजारौँ हुन्थे ती चाहिँ। अब तिनीहरू चाहिँ के भएका छन् भने कार्टेलहरू, सिन्डिकेटहरू सयौँको सङ्ख्यामा, पचासौँको सङ्ख्यामा आइपुगेका छन्। र त्यो हुनुको अर्थ के हो भने अति एकाधिकारवादी, अति केन्द्रीकरण भइरहेको छ, एउटा विशेषता यो चाहिँ। दोस्रो विशेषता के छ भने अहिले आइपुग्दाखेरि चाहिँ विज्ञान र प्रविधि उत्पादक शक्तिमा जोडिएको छ, जसले गर्दाखेरि उत्पादन तीव्र रूपमा बन्छ। तर त्यो एकाधिकार कायम रहिरहेको हुनाले चाहिँ फेरि केही मान्छेहरूले छ्यालब्याल हुने र केही मान्छेहरूले सोमालिया टाइपको भोग्नुपर्ने होइन, त्यस्तो छ। अब तेस्रो कस्तो छ भन्दाखेरि चाहिँ यो उसमा तपाईँको राजनीति अहिले चाहिँ तपाईँको उत्पादनको प्रक्रियामा अथवा चाहिँ भनौँ राजनीतिमा पहिले पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ राजनीतिले अर्थतन्त्रलाई चाहिँ लिड गर्थ्यो, कमान्ड गर्थ्यो। अहिले अर्थतन्त्र स्वयं अगाडि आएर राजनीतिलाई चलाउन खालको भएको छ, अनौपचारिक रूपमा त्यस्तो छ। त्यसपछि गएर चाहिँ यो स्थितिले गर्दाखेरि चाहिँ हामी अर्को विशेषता के देख्छौँ भन्दाखेरि चाहिँ पहिले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मतलब उत्पादन जो हुन्थ्यो, उत्पादन चाहिँ त्यो केन्द्रीकृत रूपमा हुन्थ्यो, वितरण चाहिँ के हुन्थ्यो भने विकेन्द्रित रूपमा हुन्थ्यो पहिले चाहिँ। अहिले के हुन्छ भन्दाखेरि चाहिँ उत्पादन चाहिँ विकेन्द्रित हुन्छ अनि वितरण चाहिँ केन्द्रीकृत हुन्छ अहिले चाहिँ। किनभने उत्पादन केन्द्रीकृत गर्ने हो भने के हो भने मजदुरहरू धेरै एकै ठाउँमा हुने भएर विद्रोह हुने भयो। पुँजीपतिहरूले के बुद्धि अपनायो भने त्यसलाई विकेन्द्रित गरेर 10 जनाले चाहिँ एउटा चिज बनाउने, अर्कोले 5 जनाले एउटा बनाउने र त्यसलाई एक ठाउँमा एसेम्बल गर्ने जो स्थिति आयो, यो सबै कुराले के देखाउँछ भने अब साम्यवाद नजिक आइरहेको छ होइन। अति केन्द्रीकरण, अति एकाधिकारको अर्थ त के हो भने साम्यवाद नजिक आउनु हो होइन। यसले गर्दाखेरि यो दुईटा कुरा हामीले अन्तर्राष्ट्रिय यसलाई पनि विश्लेषण गऱ्यौँ र राष्ट्रिय चिजलाई पनि विश्लेषण गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने अब नेपालमा जुन हामीले शत्रु हाम्रो दलाल तथा नोकरशाही पुँजीवाद भन्यौँ, त्यसको अर्थ के हुन्छ भने नेपालमा चाहिँ पुँजीवादी क्रान्ति गर्न बाँकी छ होइन, जसलाई हामी नयाँ जनवादी क्रान्ति भन्छौँ। हो, त्यो नयाँ जनवादको चाहिँ अब खुड्किलो बाँकी रह्यो हामीसित, त्यो खुड्किलो पनि पुरा गर्नै पर्दछ। र उतापट्टि फेरि अति एकाधिकार र अति केन्द्रीकृत चाहिँ स्थिति भएको हुनाले हामीले त्यसलाई के भन्यौँ भने वैज्ञानिक समाजवाद पनि नजिकै छ। त्यसो भए हुनाले हाम्रो कार्यदिशा हामीले के प्रस्ताव गरेका छौँ भने अहिले नयाँ जनवादी क्रान्तिको खुड्किलो सहितको वैज्ञानिक समाजवाद अथवा चाहिँ नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादतर्फ अघि बढ्ने भनेर त्यो प्रस्ताव गरेका छौँ। त्यस्तै किसिमले हामीले कार्यनीति पनि त्यससँग जोडेका छौँ होइन। यो सबै चिजलाई चाहिँ हामीले प्रस्तावित गरेका छौँ र मुख्यतः यहीँ छौँ हामी चाहिँ। अब हामीले केही सैद्धान्तिक विषयहरू पनि हल गर्नुपर्नेछ, जस्तो कि बाहिर आइसकेका छ माओवाद विचारधाराको बहस पनि आइसकेका छ, त्यसलाई हल गर्नुपर्नेछ। किनभने दुईवटा पार्टी मिल्दा दुईवटा, एउटाले विचारधारा भनिराखेको स्थिति हो, एउटाले वाद भनिराखेको स्थिति हो। त्यसैले वाद र विचारधारामध्ये कुन पदावली प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गरिरहेका छौँ। नेपालमा चाहिँ राज्य संरचना कस्तो हुनुपर्छ त, सङ्घीयता हुनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा पनि हामीले छलफल गरिरहेकै छौँ। त्यसपछि हामीले कार्यनीति, तात्कालिक राजनैतिक कार्यनीतिका विषयमा पनि छलफल गरिरहेका छौँ, त्यसमा पनि हाम्रो बहस छ। त्यस्तै किसिमले जनयुद्धको समीक्षा पनि हामी गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा अघि बढ्न सकियोस्, सही ढङ्गले अघि बढ्न सकियोस्। र त्यही तरिकाले चाहिँ अब हामी यो हाम्रो पार्टीको चाहिँ संरचना कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा पनि छलफल गरिरहेका छौँ। यी विषयहरूलाई टुङ्गो लगाउनु नै यो महाधिवेशनको उद्देश्य हुनेछ।
जस्तै तीनवटा पार्टी बिचमा एकता भइसके पछाडि बनेको जुन क्रान्तिकारी कम्युनिस्ट पार्टी छ, यसको पहिलो महाधिवेशन भएको हुनाले पनि यसलाई एकता महाधिवेशनको नाम दिएको छ।
हजुर।
अनि केही मतभेदहरू भएको कुरा यहाँले भन्नु पनि भयो। ती मतभेदहरूलाई चाहिँ, ती फरक मतहरूलाई व्यवस्थापन गर्ने र एउटा सही निष्कर्षमा पुर्याउने एउटा क्रान्तिकारी रूपान्तरणको महाधिवेशन बनाउनका निम्ति चाहिँ यहाँहरूले गरिराखेको एउटा विधिगत तयारी, विधिगत समझदारी चाहिँ के छ?
हामीले के गरेका छौँ भन्दाखेरि पहिलो कुरा त हामी एकता सङ्घर्ष रूपान्तरणकै पक्षमा छौँ र अहिले हामी एकता सङ्घर्षमा छौँ होइन, सङ्घर्षमा चलिरहेको छ, एकता भयो हाम्रो, त्यो सङ्घर्ष अगाडि बढिरहेको छ। हामी रूपान्तरण गर्नको लागि प्रयत्न गर्दैछौँ। एउटा विधि यही हो होइन, हामी चाहिँ यसलाई क्रान्तिकारी रूपान्तरण गर्न तयार हुनुपर्दछ र त्यसरी हामी जान्छौँ। अब दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ कैयौँ विषय चाहिँ हामीले सहमतिमा पनि टुङ्ग्याउनु पर्ने हुनसक्छ होइन, एउटा स्थिति त्यो पनि हुनसक्छ। र अन्तिम विधि भनेको चाहिँ हामीले यी विषयहरूलाई टुङ्ग्याउनका लागि जनवादी केन्द्रीयताको विधि पनि अपनाउनु पर्ने हुनसक्छ। यही तिनवटा विधिहरू हुन् हामीले चाहिँ मतलब तयारी गरिरहेको, अहिले छलफल पनि हामी गरिरहेका छौँ। हामीलाई लाग्छ अब विषयहरू जस्तो कि चाहिँ माओवाद विचारधाराको विषय चाहिँ कस्तो छ भने यो सिद्धान्तको विषय पनि हो, तर हाम्रो चाहिँ सिद्धान्तमा कहाँ टुङ्गिया छ भन्दाखेरि चाहिँ यसलाई हामी सबैले सार्वभौम मानेका छौँ, तिनै पक्षले यसलाई चाहिँ सार्वभौम मानेका छौँ होइन। सार्वभौम यदि माओका देनहरू हुन् भने, योगदानहरू सार्वभौम छन् भने त्यसलाई चाहिँ माओवाद भन्नुपर्छ भन्ने छ होइन। अब एउटा सबैले थाहा पाउनुपर्ने विषय के छ भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा यो माओसेतुङ थट हो। वास्तवमा माओसेतुङ थटको नेपालीकरण गर्दा अथवा अनुवाद गर्दाखेरि चाहिँ त्यसलाई माओ विचार भन्नुपर्नेमा माओ विचारधारा भएको छ। त्यही सच्याइदियो भनेदेखि चाहिँ हामी ठिक ठाउँमा जान्छौँ जस्तो लाग्छ। किनभने माओ विचारधारा भने त माओ आइडियोलोजी हुन्छ। आइडियोलोजी के हुन्छ भने आइडियोलोजी अन्तर्गत चाहिँ माओवाद पनि पर्छ, माओ विचार पनि पर्छ। आइडियोलोजी चाहिँ ठुलो चिज हो। त्यसैले अहिले हामीले माओका योगदानहरू सार्वभौम भएको हुनाले त्यसलाई माओवाद भन्नुपर्छ अथवा त्यतापट्टि जानुपर्छ भन्ने एक थरीको बहस छ होइन। र अब केही कमरेडहरूले फेरि चाहिँ माओ विचारधारा पनि हुनुपर्छ भनेर भनिराख्नु भएको छ। अब त्यो सबै हामीले एकअर्कालाई बुझाउन सक्यौँ भने त्यो निष्कर्षमा पुग्ला जस्तो लाग्छ।
जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ टुटफुट विभाजनको लामै श्रृङ्खला छ होइन, त्यसको साङ्गोपाङ्गो समीक्षा चाहिँ यहाँहरूले कसरी गर्नुभएको छ र त्यसबाट सिकेको शिक्षा चाहिँ के हो क्रान्तिकारी कम्युनिस्ट पार्टीले विगतको जुन टुटफुट विभाजनबाट?
छ हो। अब यसमा के छ भन्दाखेरि चाहिँ पहिलो त्यसको कारण के छ भन्दाखेरि अलि बढी फुट भएको छ क्या नेपालमा। हुन त विश्व कम्युनिस्ट आन्दोलनमा धेरै फुटहरू भएका छन्, नेपालमा अलि टुक्रा टुक्रा बढी भएको छ। र यसलाई मध्यनजर गर्दा हामीले अहिलेसम्म शिक्षा के प्राप्त गरेका छौँ भने पहिलो कुरा यसलाई हेर्दाखेरि पनि, यो स्थितिलाई हेर्दाखेरि पनि हामीले उपरी संरचनामा होइन आधारमै खोज्नु पर्दछ। त्यो भनेको के हो भने नेपालको जुन अर्थतन्त्र छ त्यो निम्न पुँजीवादी छ। त्यो निम्न पुँजीवादी अर्थतन्त्र जो मेरो भन्ने छ नि, यहाँ पनि भाग बन्डा खोज्ने अलिकति गर्ने छ नि, त्यो किसिमबाट आउँदो रहेछ क्या होइन। त्यसको प्रभाव मतलब यहाँ पर्ने, सामाजिक जीवनमा पर्ने, सामाजिक जीवनको प्रभाव चाहिँ पार्टीहरूमा पर्ने र त्यसले के गर्ने त भन्दाखेरि चाहिँ अलिकति व्यक्तिवादी प्रवृत्तिहरू जन्मिने, त्यसका कारणले फुट हुने चाहिँ एउटा कुरा छ। अब दोस्रो कुरा यो भूमि भएपछि नि, यो भूमि यस्तो भएपछि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ त्यहाँ फेरि छिद्रहरू देखेर बाहिरका तत्त्वहरू खेल्ने होइन। बाहिरका तत्त्वहरू पनि कसरी खेल्ने भन्नुहुन्छ भनेदेखि चाहिँ साम्राज्यवादीहरू खेल्ने र साम्राज्यवादीहरू खेलिसकेपछि के गर्ने भन्दाखेरि त्यसलाई टुक्र्याइदिने होइन। उनीहरूले चाहिँ मतलब अनेक चिज प्रयोग गरेर टुक्र्याइदिने खालको चाहिँ स्थिति बनेको छ, षड्यन्त्रहरू भइरहेछन् होइन। विश्व कम्युनिस्ट आन्दोलनमा पनि यस्तो भएको छ, नेपाली कम्युनिस्ट आन्दोलन दोस्रो कुरा त्यो भयो। अब तेस्रो कुरा चाहिँ अलि नेतृत्वले चाहिँ नेतृत्वमा रहनुभएका कमरेडहरूले नेपाली कम्युनिस्ट आन्दोलनमा त्यो किसिमको ब्रोडली सबैलाई मिलाएर लैजाने, हाँकेर लैजाने हुन्छ नि, त्यस मामलामा पनि कहीँ न कहीँ कमी कमजोरीहरू देखा परेको छ होइन। जस्तो कि मोहन विक्रम सिंहमा यस्तो बढी देखा पर्यो। तर उहाँले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आफ्नो व्यक्तिवादी हित साधन गर्नका लागि हरेक साथीहरूलाई प्रयोग गर्ने, जो जो उहाँको नजिक पुग्छन् तिनीहरू फेरि फुटेर जाने, किनभने वास्तविकता तिनीहरूले बुझ्छन् होइन, जाने स्थिति छ। त्यसैले गर्दाखेरि यो स्थिति जो बन्दै आएर चाहिँ एउटा पछि गएर त फुट्ने एउटा प्रकारको चाहिँ सामान्य कुरा जस्तो बन्यो, यो स्थिति भएको छ। अब फुटको कारण यिनै हुन् भन्ने हामीलाई लागिरहेको छ।
यो पछिल्लो चरणमा चाहिँ जस्तो यहाँहरूले अब विभिन्न उसमा छरिएर रहेका क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याएर अब नेपालमा जुन क्रान्तिको कार्यभार छ त्यो पुरा गर्नका निम्ति जुन एउटा इमान्दार प्रयत्न गर्नुभयो, त्यो गर्दा गर्दै पनि अब एकतामा आइसकेका साथीहरू पनि केही बाहिरिनुभयो, अब सानो सानो समूहमा पनि अरू अरू समूह पनि बाहिरको देखियो होइन। यसले चाहिँ बाहिर एक खालको चाहिँ नकारात्मक प्रभाव पनि पारिरहेको छ।
ठिक हो,
यो बिचको विभाजनको चाहिँ अन्तरीय यसको कारण चाहिँ के हो, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
ठिक भन्नुभयो। त्यो बारेमा चाहिँ यो निश्चय नै हामी यो उसको लागि चाहिँ मतलब एकताको लागि पहल गऱ्यौँ होइन। खास गरी नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा थेगो के भएको छ भने क्रान्तिका लागि वस्तुगत स्थिति तयार छ तर आत्मगत स्थिति तयार छैन भनेर भन्ने र त्यसैका आधारमा चाहिँ अवसरवादी बाटो खोज्ने पनि छ फेरि होइन, क्रान्तिको तयारीतिर नलाग्ने त्यस्तो खालको छ होइन। अनि त्यही सन्दर्भमा के पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस किसिमको वातावरण बन्ने र त्यसरी चाहिँ भाग्ने खालको स्थिति बन्छ। र अहिलेको के हो भन्दाखेरि चाहिँ फेरि पनि मैले अघि जो कारणहरू भने ती कारणहरू लागू भएका छन्। जस्तो धर्मेन्द्र बास्तोलाले एउटा सानो चाहिँ त्यसमा उहाँसँग चोइटिएर गयो होइन, उहाँले चोइट्याएर लानुभयो। त्यसमा ती कारणहरूमध्ये चाहिँ निम्न पुँजीवाद पनि हुने भइहाल्यो र त्यसमा अझ दलाल पुँजीवाद छ अहिले त होइन, दलाल पुँजीवाद पनि हुने भइहाल्यो। दलाल पुँजीवादमा के हुँदो रहन्छ भने फुटेर जानेहरूको आफ्नो हात हुँदैन, त्यसमा चाहिँ अर्कैको हात हुन्छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले यहाँ चाहिँ बाहिर रहेका केही त्यस्ता दलाल तत्त्वहरूले उहाँहरूलाई प्रेरित गरे। अहिले पनि हामी त्यहाँ देखिरहेका छौँ होइन, प्रेरित गरे र त्यसमा त्यो भ्रममा परेर उहाँहरू जानुभयो। अरू इमान्दार साथीहरू पनि त्यसमा जानुभयो, धेरैजसो इमान्दारै हुनुहुन्छ, तर केही साथीहरू बुझी बुझी बुझ पचाए र गए। त्यसले कुनै फाइदा हुनेवाला छैन, उहाँहरूलाई नै फाइदा हुँदैन, उहाँहरूको व्यक्तिगत जीवनमा पनि कुनै फाइदा हुने देखिँदैन। किन भन्दाखेरि त्यो चाहिँ फेरि उनीहरूले त पिस पिस बनाउँछन्, तिनलाई नि सङ्गठित गरेर केही गर्न त दिँदैन, पिस पिस बनाएर छोडिदिन्छन्। त्यसपछि थाहा पाउनुहुन्छ कि हामी कहाँ गएछौँ भन्ने कुरा चाहिँ त्यस्तो छ।
जस्तै यही विषयसँग जोड्दाखेरि नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन, अहिले झन्डै 8 दशकको कम्युनिस्ट आन्दोलन र यहाँ भएका अरू राजनीतिक परिवर्तन पनि जुन छन् एकपछि अर्को सम्झौतामा टुङ्गिएका छन् होइन।
ठिक हो,
राणा विरोधी आन्दोलन पनि सम्झौतामा टुङ्गियो, पञ्चायत विरोधी आन्दोलन पनि एक हिसाबले सम्झौतामा टुङ्गियो, यो राजतन्त्र विरोधी आन्दोलन जुन जनयुद्ध भयो त्यो पनि एक ढङ्गले सम्झौतामै टुङ्गियो।
टुङ्ग्यो, ठिक हो।
यो सम्झौतामा टुङ्गिँदै गर्दाखेरि एउटा भाष्य कस्तो सिर्जना भएको छ भनेदेखि नेपालमा चाहिँ जे विद्रोह हुन्छ, क्रान्ति जे भए पनि यो नियन्त्रित हुन्छ होइन। यहाँका चाहिँ अब जुन विस्तारवादी शक्तिहरू या साम्राज्यवादी शक्तिहरूको लाई क्रस गरेर जान सक्दैन यहाँको जुन विद्रोहले, यहाँको राजनीतिक अवस्था नै त्यस्तो छ। त्यो भएकाले यसलाई क्रस गरेर कसरी जान सकिन्छ भन्ने प्रश्न चाहिँ सबैले गरिराखेको देखिन्छ।
ठिक
यसलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीले कसरी हेरेको छ, जस्तै यो चुनौतीलाई कसरी सामना गर्न सक्छ?
हो। अब यस्तो छ, यहाँ चाहिँ कस्तो छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा पनि र चाहिँ तपाईँको समग्र आन्दोलनमा भनौँ न, अब अरूले चलाएको आन्दोलनमा पनि अन्तत चाहिँ सम्झौतामा टुङ्गिने, तपाईँले जे भन्नुभयो सही कुरा हो होइन, सम्झौतामा टुङ्ग्याउने र त्यसको लागि चाहिँ फेरि चाहिँ एकदमै ती शक्तिहरूको बारेमा, विद्रोहीहरूको बारेमा अलि राम्रो थाहा पाएर त्यसलाई एकदम सजिलोसित सिद्ध्याइदिने, तुहाइदिने यो खालको जो परम्परा छ, यसबाट त निष्कर्ष फेरि पनि विद्रोही जो जन्मन्छ त्यस्तै हुने हो भन्ने आउँछ र जनतामा पनि अविश्वास पैदा हुन्छ।
हो।
तर यो के छ भन्दाखेरि चाहिँ अब यसमा हामीले थाहा पाइराख्नुपर्ने दुईटा तत्त्वहरू थिए हिजो। एउटा भारत थियो, यसलाई चाहिँ मतलब तुहाउनेमा चाहिँ एउटा के थियो भने राजतन्त्र थियो। जस्तो कि हामी राजावादी कम्युनिस्टहरू पनि थाहा पाएकै छौँ, केशरजङ रायमाझी, मनमोहन अधिकारी पनि राजावादी हुन् होइन। त्यस कारणले यस्ता कम्युनिस्टहरू जो आए तिनले के गरे भन्दाखेरि चाहिँ दरबारलाई सजिलो बनाइदिएर तिनकै अझ चाहिँ के भयो भने महेन्द्र र वीरेन्द्र त चाहिँ अलिकति चाइनाको प्रो चाइनिज जस्तो देखा परे र तिनीहरूको चाहिँ आडमा अलिअलि कम्युनिस्ट पनि गया जस्तो क्या होइन, त्यो गरे। उनीहरूले त कूटनैतिक रूपले राजासित पनि शासन सत्ता उनीहरूको हातमा भयो हुनाले त्यो गर्नु पर्यो। यहाँ चाहिँ के भयो भने त्यसको आडमा यसो त्यहाँ पसेर फाइदा उठाउने जस्तो चाहिँ काम उनीहरूले गरे, त्यो एकदम क्षणिक भयो। त्यस्तै किसिमले चाहिँ यतापट्टि भारतले पनि यसमा एकदमै चाहिँ राम्रो फर्म पाउने भन्छन् नि, राम्रो फर्म पाएको छ उनीहरूले चाहिँ होइन। उनीहरूले चाहिँ यहाँको थाहा पाए, आन्ध्रभुँडी चाहिँ खास खास नेताहरूको चाहिँ थाहा पाइराखेका हुन्छन् र तिनीहरूले आवश्यक त्यस्ता मानिसहरूलाई तलबको व्यवस्था पनि गर्छन्। त्यसो गर्दै गएर अन्तत के गर्छन् भने आफ्नो स्वार्थ सिद्धि भइसकेपछि डुबाइदिन्छन्। त्यो अर्को चाहिँ त्यस्तै गरी तिनीहरूले पार्टीहरूमा आफ्ना मान्छे भर्ती गरेका हुन्छन्। जस्तो कि चाहिँ जनयुद्ध किन तुइयो भन्दाखेरि त्यसमा चाहिँ बाबुराम भट्टराईलाई भर्ती गरेका थिए उनीहरूले। लास्टमा त उनले आफ्नो मकसद, इन्डियन मकसद पुरा गरे अथवा युरोपियन मकसद पुरा गरे बेलायतको अथवा चाहिँ अरू कुनैको। त्यसपछि उनले के गरे भने कम्युनिस्ट आन्दोलनै छोडेर गए। उनले आफूले लेखेका पनि छन्, म कहिल्यै कम्युनिस्ट थिएन वास्तवमा, म चाहिँ हुने थिए प्रजातन्त्रवादी, तर भइदियो के त भने प्रजातन्त्रवादी भन्नेहरूले राजा मान्ने भए, त्यस कारणले यतापट्टि आए। त्यसो भए चाहिँ उनी लोकतान्त्रिक गणतन्त्र भन्ने जे आयो त्यो चिज आइसक्यो, त्यो मकसद पुरा भयो, त्यसरी गए। मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यस्तो खालको जो छ हो, यसबाट शिक्षा लिएर हामीले हरेक पार्टीमा र आफैभित्र पनि कतै इन्डिया कतै राजा छ कि भनेर छाम्नुपर्छ। निश्चय नै हामीले चाहिँ दुश्मनहरूलाई पनि प्रयोग गर्न सक्नुपर्छ। जस्तो कि चाहिँ माओसेतुङले त त्यहाँ च्याङ काइसेकलाई प्रयोग गरे, अथवा चाहिँ त्यहाँको जुन पार्टी थियो लोकतान्त्रिक पार्टी, त्यो पार्टीलाई चाहिँ सन यात सेनले सम्हाल्दै ल्याएको पार्टी, त्यो पार्टीलाई पनि उनीहरूले प्रयोग गरे, त्यो गर्न सके उनीहरूले। यसमा के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो शक्ति मजबुत नबनाइकन हामी चाहिँ के गर्न हुँदैन भने अरूको पछि लाग्न हुँदैन, होइन? अरूसित सहकार्य गर्ने कुरामा पनि आफ्नो शक्ति मजबुत बनाउनुपर्छ। यसको मतलब हामीले के गर्नुपर्छ भने अहिलेदेखि नै हाम्रो विकल्प तयार गर्नुपर्छ।
जस्तै अहिले स्थिति चाहिँ कस्तो भयो भनेदेखि अब कम्युनिस्ट पार्टीहरूप्रति, अब यहाँका अहिलेका भएका मौजुद राजनीतिक पार्टीहरूप्रति राजनीतिक एक खालको वितृष्णा चाहिँ पैदा भएको देखिन्छ होइन। र युवाहरू एकातिर युवाहरूले देशभित्र भविष्य नदेख्ने, विदेश पलायन हुने, ठुलो सङ्ख्यामा विदेश पलायन भइराखेका छन् होइन। अनि यहाँ भएका मध्ये पनि विकल्पमा वैकल्पिक नयाँ अहिलेको संसदीय व्यवस्था मान्ने पार्टीहरूको विकल्पमा फेरि नयाँ संसदवादीहरू देखा पर्ने, अनि सङ्गठित राजनीतिक शक्तिभन्दा पनि व्यक्तिको पछाडि मान्छेहरू लाग्ने, युवाहरू त्यतातिर बढी आकर्षित हुने, यो खालको जुन अहिले स्थिति देखिएको छ, यो अवस्थामा चाहिँ एउटा लामो सङ्घर्षको प्रक्रियाबाट जन्मिँदै हुर्किँदै विभिन्न अन्तरसङ्घर्ष वर्ग सङ्घर्षबाट स्थापित भएर आएको एउटा राजनीतिक पार्टी जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टीले अहिलेको यो परिस्थिति जुन एउटा आम अराजकता, एउटा असन्तुष्टि, विद्रोहको जुन अवस्था छ, अब यो अवस्थामा चाहिँ सडकको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्नुपर्ने, तर असङ्गठित अराजनीतिक त्यस्ता व्यक्तिहरूले केही समूहहरूले गर्ने खालको जुन परिस्थिति बनेको छ होइन, यसलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीले कसरी चिर्छ, कसरी जान्छ, यो स्थितिलाई कसरी हेरेको छ?
ठिक हो, ठिक हो। अब हामी अलिकति चाहिँ एकतामा पनि लाग्यौँ होइन, फेरि आत्मगत स्थिति छैन भने त त्यो त बनाउनै पर्यो होइन, त्यो स्थितिले पनि र चाहिँ हामी कमजोर भएको अवस्थामा पनि होइन के गरे भन्दाखेरि चाहिँ क्रान्तिकारीहरू कमजोर भएपछि निश्चय नै त्यस्तै मानिसहरू आउँछन्, दुर्गा प्रसाई टाइपका, रवि लामिछाने टाइपका होइन, अरू अरू यस्तै अक्रम बक्रम जसरी आइरहेका छन् तिनीहरू आउँछन् नै।
बालेनहरू टाइपका।
त्यही कमरेड किरणले भन्नुभयो जस्तै जस बेला चाहिँ अब जङ्गलमा सिंह चाहिँ बिरामी भएको हुन्छ त्यस बेला स्यालहरू चाहिँ म नै सम्राट हुँ भनेर आइपुग्छन् अथवा म नै राजा हुँ भनेर आइपुग्छन्। त्यो त्यस्तै भएको हो। तर अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब हामीले सोध्नु के पर्छ भने मैले त भनि नै राखेको छु कि अबका दिनमा जो युवाहरू विदेश गइरहेका छन् तिनीहरू जहाँ गइरहेका छन् त्यो ठाउँको निर्माण कार्य एउटा स्थायित्वमा पुग्दैछ। त्यस कारणले अब त्यहाँ थप गर्नलाई एउटा रेगुलारिटीमा त हुने भए एक्स्ट्रा कामहरू हुँदैन, सामान्य काम त्यहीँकैले गर्छन्। र यो किसिमको अवस्था अब 6-7 वर्षको स्थितिमा हुँदैछ। र ती चाहिँ अहिले 1 करोड भनेका छौँ हामीले, भारत अब अवैधानिक लगाए सरकारको डाटा 70 लाख छ, 70 लाख मानिसहरू फर्किने स्थिति बन्छ अब चाहिँ। र यिनीहरूको चाहिँ के हुन्छ भने विदेश पठाउने नै हुन्छ, किन आनन्दसित रेमिटेन्सबाट व्यापार घाटा पनि पूर्ति गर्न पाइएको छ होइन। अर्कोतिर के छ भन्दाखेरि चाहिँ यिनीहरूले अर्को केही उपाय त सोचेकै छैनन्, मान्छे बेचेर खाइरहेका छन्, मान्छे मारेर खाइरहेका छन् होइन, मान्छेको रगत पसिना यिनीहरूले जो चुसिरहेका छन् अहिलेका सत्ताधारीहरूले। त्यो कुरालाई मध्यनजर गर्दाखेरि के देखिन्छ भने अब क्रान्ति नजिक आइरहेको छ वास्तवमा। त्यो शक्ति सबै फर्किन्छ होइन, त्यो शक्ति सबै फर्किन्छ। ल दसैँ लाख नफर्केला, तिनीहरूले आफ्नो व्यवस्था विदेशमै गर्न सक्लान् अलि अरूलाई चुसेकाहरूले। ती फर्के भनेपछि एउटा रेभोल्युसन भने फेरि साम्राज्यवादीहरूले पनि यहाँ अहिले सबभन्दा अमेरिकनहरूलाई अलि बढी नै रिस उठेको चीनसित छ, किनभने चीनले सबै क्षेत्रमा उनीहरूलाई हराइदिएर ऊ फर्स्ट हुन थाल्यो। त्यो भइसकेपछि के भयो भने यहाँ उनीहरूका बिचमा जब चाहिँ यहाँ यो एमसिसी भनेर ल्याइरहेका छन्, यहाँ अखडा बनाउन खोजिरहेका छन् उनीहरूले, अमेरिकनहरूले, युरोपियनहरूले यसलाई अखडा बनाएर चीनलाई हान्न खोजिरहेका छन्। यो अवस्थामा पनि के हुन्छ भन्दाखेरि चाहिँ अर्को झिल्को त्यहाँनिर छ त्यहाँ। त्यसैले क्रान्तिकारीहरू अहिलेदेखि विकल्प खडा गरेर अब चुनावतिर लसिने होइन, चुनावतिर लसिएर यो चुनाव त्यो चुनावमा लसिएर हामीले तिनीहरूलाई बलियो बनाउने होइन। चुनावमा भाग लिने कुराले के गर्छ भने जहिले पनि हेर्नुहोस् न, अब माओवादी केन्द्रलाई घटाएर कहाँ ल्याइदियो होइन, 32 लाख कि कति भोट थिए उसका, अहिले 12 लाखमा पुगेको छ होइन। त्यो पनि घटेर अब अर्को वर्ष 2 लाख 4 लाख हुनेवाला छ, त्यो स्थिति छ। त्यसैले गर्दाखेरि चाहिँ यसले क्रान्तिकारी चेतनालाई पनि कमजोर बनाइदिन्छ, जनताको चाहिँ चेतना धमिल्याइदिन्छ, सङ्गठन निर्माण गर्ने कुरालाई पनि यसले कमजोर पारिदिन्छ र जनताको विकास प्रक्रियालाई पनि गतिलाई पनि रोकिदिन्छ। त यस्ता कुराबाट चाहिँ पछि हटेर यसले के गर्नुपर्छ भने आफ्नो तागत निर्माणका लागि होइन, आफ्नो कार्यनीति, आफ्नो रणनीति, आफ्नो रणनीति अनुसारको कार्यनीतिलाई अघि बढाएर त्यसमार्फत विकल्प सत्ता अगाडि बढाउँदै हामी चाहिँ अगाडि बढ्ने बित्तिकै के हुन्छ भने हाम्रो भविष्य सुनिश्चित हुन्छ। हामी छिटोभन्दा छिटो होइन 8-10 वर्षमा केही परिवर्तन हुनसक्छ, त्यसको लागि तयारी गर्नुपर्छ। अब चाहिँ
त्यो तयारी महाधिवेशनबाट गर्दै हुनुहुन्छ?
त्यो तयारी चाहिँ हामीले महाधिवेशनबाट गर्नुपर्छ होइन, गर्नुपर्छ र त्यसको लागि हामी प्रोग्राम बनाएर महाधिवेशन तुरन्तै हामी सडकमा जान्छौँ।
हस्, धन्यवाद।